राजधानी काठमाडौँबाट 200 नटिकल माइल पूर्वमा अवस्थित दुर्गम हिमाली जिल्ला ताप्लेजुङ प्राकृतिक रूपमा जति सुन्दर र शान्त छ, त्यत्तिकै आर्थिक, सामाजिक र सांस्कृतिक रूपले पनि धनी छ। सूर्यको पहिलो झुल्कोले चुम्ने ताप्लेजुङ जिल्ला जैविक विविधताका लागि प्राकृतिक संग्रहालय नै मानिन्छ। शिरमा कञ्चनजङ्घा, छातीमा मनचिन्ते देवी पाथिभरा र काखमा सुन्दर फुङलिङ बजार, त्यस्तै नागबेली परेर बगेको तमोर नदी दुर्गम जिल्ला ताप्लेजुङको अर्को परिचय हो। विश्वको तेस्रो उच्च शिखर कञ्चनजङ्घा, कुम्भकर्ण लगायत 7000 मिटर भन्दा उच्च करिब 2 दर्जन हिमालको काखमा अवस्थित ताप्लेजुङलाई हिमालय हिमालको जिल्लाको नामले समेत परिभाषित गर्न सकिन्छ। यिनै विविधताले भरिपूर्ण ताप्लेजुङ जिल्लाको सुन्दरतामा रमाउन देश विदेशबाट सयौंको संख्यामा आउने पर्यटकले समेत आफ्नै भाषामा यो जिल्लाको वर्णन गरेका छन्। तमोर नदीको किनारमा रहेको कान्छी तमोर रिसोर्टमा बेलायतकी किशोरी सेक्स टिनिसाले लेखेकी छिन्, "This place is heaven of one part." टिनिसाले वर्णन गरे जस्तै छ ताप्लेजुङ। समग्र जिल्लाको भौगोलिक बनावट विकट भए पनि आर्थिक तथा सांस्कृतिक रूपमा भने अन्य जिल्लाको तुलनामा ताप्लेजुङ निकै अग्रस्थानमा रहेको पाइन्छ। 50 गाउँ विकास समिति रहेको यो जिल्लाको पश्चिम दक्षिणमा अवस्थित हाङपाङ गाउँ ताप्लेजुङको अर्को ऐतिहासिक चिनारी हो। सदरमुकामदेखि 5 कोस दक्षिण पश्चिममा रहेको हाङपाङ गाउँ प्राकृतिक रूपले जति सुन्दर र शान्त छ, आर्थिक, सामाजिक, शैक्षिक, राजनैतिक र सांस्कृतिक रूपमा पनि उत्तिकै सम्भ्रान्त छ। फुङलिङ बजारबाट सिमले आगेदिम हुँदै करिब एक बिहानको ओह्रालो पैदल बाटो तय गरेपछि तमोर नदी पुगिन्छ। तमोर नदीमाथि हालै बनेको नयाँ झोर्लुङ्गे पुल तरेर 1.5 घण्टाको नाक ठोकिने उकालो बाटो पार गरेपछि हाङपाङ गाविसको मुकाम पुगिन्छ। त्यसैगरी पुरानो बाटोको रूपमा फुङलिङको अम्बिटार, तीनबरे, देउलिङ्गे हुँदै करिब 3 घण्टाको ओह्रालो बाटो तय गरेपछि दोभान पुगिन्छ। त्यसपछि 3 घण्टाको केही तेर्सो र उकालो बाटो पार गरेपछि पनि हाङपाङको मुकाम पुग्न सकिन्छ। हाङपाङको मुकाममा करिब आधा दर्जनको संख्यामा रहेका सरकारी कार्यालयको दृश्यले समग्र हाङपाङको विकासको वास्तविकता छर्लङ्ग हुन्छ। हाङपाङको काखबाट बग्ने तमोर नदीले सदरमुकामको गाविससँग सीमाको काम गरे पनि यात्रामा असहजता भने छैन। हाङपाङ गाविसको पश्चिममा भुजे देउराली, दक्षिणमा खुवा खोला र उत्तरमा सोबुवा खोलाले सीमा छुट्याएको छ। तीनतिर खोला र एकातिर घना जंगलले घेरिएको यो गाविस समुद्र सतहबाट 1500 मिटरदेखि 3037 मिटरको उचाइसम्म फैलिएको छ। पूर्वमा फुलबारी निगुरादिन गाविस, पश्चिममा चाँगे गाविस, दक्षिणमा खाम्लालुङ गाविस र भुजे देउराली र उत्तर तमोर नदीको बीचमा रहेको यो गाविसमा धरातलीय स्वरूप अनुसार उष्ण मनसुनीदेखि ठण्डा समशीतोष्णसम्मको हावापानी पाइन्छ। 30.05 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाविसको तापक्रम सरदर 16 देखि 28 डिग्री सेन्टिग्रेडसम्म रहने गर्दछ। यो हाङपाङको दोस्रो व्यापारिक केन्द्र मेहेले हो। यहाँको बासिन्दाको मुख्य पेसा अलैँची उत्पादन र पशुपालन व्यवसाय हो। शिक्षा तथा स्वास्थ्य सुविधाको दृष्टिले पनि यो ठाउँ गाविसको सुगम मान्न सकिन्छ।
इलाका स्वास्थ्य चौकी हाङपाङको अवस्था चाहिँ भन्ने हो भने पहिला बीएनएमटीले सञ्चालन गरेको बेला औषधिहरू प्रशस्तै आउँथ्यो। प्रशस्तै आएको बेलामा यहाँ पेसेन्टले आफै औषधि के भनेदेखि औषधिको मूल्य तिरेर लान्थे। अनि त्यस पछाडि चाहिँ अब अहिले हामीले त्यही औषधिको मूल्यले फेरि हामी खरिद गरेर ल्याउँथ्यौँ र रोटेसन गरेर जहिले पनि अटुट रूपमा हामीले पेसेन्टहरूलाई औषधि दिन हामी सकेका थियौँ भने अब अहिले चाहिँ निःशुल्कको अवधारणा आइरहेछ। निःशुल्क दिँदाखेरि चाहिँ अब सरकारबाट निःशुल्क औषधिहरू चाहिँ पर्याप्त रूपमा प्राप्त नभएकोले गर्दा केही चाहिँ अलिकति हामीलाई असुविधा भएको छ। पेसेन्टहरूलाई औषधि दिनको लागि चाहिँ वितरण गर्नुको लागि धेरै असुविधाहरू चाहिँ भइरहेको महसुस भइरहेको छ। पेसेन्टको अवस्था एकदमै तपाईँको धेरै नै पेसेन्टको चाप चाहिँ बढी छ, तर औषधिले त्यसलाई धान्न सकिरहेको छैन। र त्यसमा पनि यो एउटा हाम्रो यो हेल्थ पोस्टको अर्को अवस्था चाहिँ भन्नुहुन्छ भने यहाँ प्रसुति गृह पनि छ। यो एउटा के भनेदेखि हाम्रो बर्थिङ सेन्टर हो। यो अवस्था बर्थिङ सेन्टर हो। यसमा चाहिँ हामीले सुत्केरीहरू यही स्वास्थ्य संस्थामा नै हामी के भनेदेखि सुत्केरी गराउँछौँ।
यो गाविस मिश्रित धरातलीय स्वरूपको भएकाले केही भूभागमा खाद्यान्न उत्पादन कम भए पनि अधिकांश भूभाग खाद्यान्न उत्पादनका हिसाबले उर्वर मानिन्छ। पश्चिमी क्षेत्र अलि बढी सेपिलो भएर खाद्यान्न उत्पादन नभए पनि अलैँची खेती राम्ररी हुने भएकाले यहाँका स्थानीयवासी आर्थिक रूपमा निकै सबल छन्। गाविसको कुल भूभागमध्ये 1700 हेक्टर जमिन धान मकै लगायतका बालीका लागि खेतीयोग्य छ भने 1200 हेक्टर जमिनमा अलैँची खेती गरिएको छ।
यहाँको विकासको लागि खासै गरेर खेतीपाती राम्रोसँग लाग्ने ठाउँ हो। यहाँ फलफुल अनि यहाँ चाहिँ अनेक किसिमका सुन्तला, अलैँची अनि आँप, कटहर अनि चाहिँ लिची आदिहरू पनि यहाँ हुन्छ। र अलैँची त मा त धेरै यहाँको जनता आकर्षित छन् र उनीहरूको खेतबारीसम्म मासेर अलैँची लगाउँदैछ। हामीलाई यहाँ चाहिँ सबभन्दा अहिलेको आवश्यकता चाहिँ हामीले यातायातको देखेका छौँ। यहाँ सबै ठाउँमा मोटर पुगिसक्यो। अब यो गाउँमा पनि मोटर आइपुगेदेखि अब त्यसले एउटा विकासले ठुलै फड्को मारेको जस्तो हामीलाई लाग्छ। यो हाङपाङमा यहाँ मोटर आइपुग्यो भने यहाँ धेरै कुराको सुविधा हुन्छ, किनभने अलैँची बाहिर सप्लाई गर्नु पनि सक्छ, यहाँ लकडी सप्लाई गर्नु सक्छ, यहाँ विभिन्न किसिमको चिजहरू बाहिर पठाउनु पनि सक्छ र बाहिरबाट यहाँ।